नमस्ते साथीहरू, नमस्ते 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 सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। के छ साथीहरू हालखबर? हामी गुरु मन्त्र एकाडेमीको यो अनलाइन प्लेटफर्मदेखि दैनिक रूपमा 5:45देखि करिब करिब 1देखि 1.5 घन्टासम्म हामी तपाईँहरू समक्ष रहन्छौँ। प्रत्येक दिन निःशुल्क रूपमा गुरु मन्त्र एकाडेमीले तपाईँहरूलाई शिक्षक सेवा तयारी गर्ने साथीहरू, त्यसै गरी अध्यापन अनुमति पत्र तयारी गर्ने साथीहरू, त्यसै गरेर हैन नासु खरिदार तथा शाखा अधिकृत तयारी गर्ने साथीहरूका लागि जीके र आइक्यू फिडब्याकसहित हामी प्रत्येक दिन यही समयमा उपस्थित हुन्छौँ। तपाईँहरूलाई निःशुल्क रूपमा गुरु मन्त्र एकाडेमीले परीक्षा लिने, त्यसको नतिजा उपलब्ध गराउने सँगसँगै निःशुल्क रूपमा फिडब्याक सेसन सञ्चालन गर्ने गर्छ। यसको लागि साथीहरूले गुरु मन्त्र एकाडेमीको पेजलाई अनिवार्य रूपमा फलो गर्ने र त्यसबाट तपाईँहरूले अनिवार्य रूपमा जाँच दिने र फिडब्याक सेसनमा जोइन हुने गर्नुपर्ने हुन्छ। मैले साथीहरूलाई यो जानकारी गराएँ र जो जो साथीहरूले अब शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको तयारी गरेर बसिरहनु भएको छ, माध्यमिक तहको तयारी गरेर बस्नु भएको छ, त्यसै गरी अन्य प्राविधिक तहको तयारी गरेर बस्दै हुनुहुन्छ होइन, त्यसै गरी अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ, उहाँहरूको लागि पनि अत्यन्तै फलदायी मानिएको विगतका परीक्षाहरूमा पनि धेरैभन्दा धेरै प्रश्नहरू यहाँबाट आउन सफल र आगामी परीक्षालाई समेत मध्यनजर गरेर हामी दैनिक जसो उपस्थित हुने गर्छौँ। साथीहरू, एक दुई दिन अलिकति कार्यव्यस्तताको कारणले उपस्थित हुन सकिएन, त्यसको लागि म क्षमा प्रार्थी छु साथीहरूसँग। पक्कै पनि यो समयमा साथीहरूले मेहनत गर्नुभयो, पढ्नुभयो र हाम्रा भिडियोहरूलाई गुरु मन्त्र एकाडेमीको युट्युब च्यानलमा गएर हेर्नुभयो अनि चाहिँ पेजमा गएर हेर्नुभयो र पक्कै पनि नोट्सहरू बनाएर बस्नु भएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र साथीहरूले यो दैनिक रूपमा हुने फिडब्याक सेसनलाई दैनिक रूपमा निरन्तरता पाउनका लागि अब परीक्षा पनि नजिक छ, त्यसको लागि साथीहरूले पक्कै पनि, साथीहरूलाई थाहा छ, साथीहरूले लाइभलाई पक्कै पनि सेयर गरिदिनु हुनेछ। अनिवार्य रूपमा साथीहरूले दुई चारवटा ग्रुपमा साथीहरूले लाइभलाई चाहिँ सेयर गरेर सपोर्ट गर्नुहुनेछ भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त पनि छौँ। साथीहरूले यो गर्न पनि गर्नुहुन्छ, पहिलाका दिनमा पनि गरिआउनु भएको थियो, अझै पनि गर्नुहुन्छ भन्ने आशा छ। र यति भन्दै अब हामी ढिला नगरिकन हाम्रो विषयवस्तुतिर लाग्छौँ। त्योभन्दा पहिला मैले साथीहरूलाई, सबै साथीहरूलाई मैले अनुरोध गरेँ, तपाईँलाई 1 मिनट समय दिन्छु, सबै साथीहरूले आफू मातहतका विभिन्न ग्रुपहरूमा साथीहरूले लाइभलाई चाहिँ अनिवार्य रूपमा साथीहरूले सेयर गरिदिनुहोस् है। ठिक छ, अनिवार्य रूपमा साथीहरूले लाइभलाई चाहिँ सेयर गरिदिनु होला। मैले यति अनुरोध गरेँ। ल साथीहरू, अब ढिला नगरौँ, छिटो छिटो गरौँ, त्यसपछि अब हामी फेरि फिडब्याकतिर लगाइहाल्छौँ है त। ल सबै साथीहरूले है, सबै साथीहरूले अनिवार्य रूपमा लाइभलाई चाहिँ सेयर गरौँ है त। साथीहरू, निःशुल्क रूपमा तपाईँहरूले यो लेभलको चाहिँ फिडब्याक सेसन पाउनु भएको छ, यसलाई निरन्तरता पाउनको लागि, निरन्तरता दिनको लागि साथीहरूले अनिवार्य रूपमा लाइभलाई चाहिँ सेयर गर्नुपर्छ है त। ठिक छ, ल ल ल ल छिटो छिटो गरौँ त साथीहरू, छिटो छिटो गरौँ त, ढिला नगरिकन है, ढिला नगरिकन। अहिले तपाईँहरूलाई नै हतार हतार हुन्छ फेरि। ल फटाफट गरौँ त। ल सबै साथीहरूले है त, सबै साथीहरूले ल ठिक छ हैन। ल सबै साथीलाई मैले अनुरोध गरेँ, लाइभलाई तपाईँहरूले सेयर गर्नु भएको छैन, फटाफट लाइभलाई सेयर गर्नु है, छिटोभन्दा छिटो, छिटोभन्दा छिटो है त। ल ओके छ, ओके छ, ओके छ, ल ल ठिक छ। ल अब हामी विषयवस्तुतिर नै लाग्यौँ। सबै साथीहरूले कमेन्ट गर्ने हैन, कमेन्ट गर्ने गर्नुहोला अनि सेयर पनि गर्नुहोला। ओके छ। ल अब हामी आजको विषयवस्तुतिर लाग्छौँ। ल है, ढिला जोइन हुने साथीहरूले चाहिँ सेयर गर्ने। ओके छ। ल ओके छ। सबै साथीहरूले यहाँ हेर्नु होला, नेपालमा हाल सबैभन्दा बढी घाटामा रहेको संस्थान कुन हो भनेको छ। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। नेपाल टेलिभिजन, नेपाल खानेपानी संस्थान, नेपाल वायु सेवा निगम र हेटौडा सिमेन्ट भनेको छ। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। ल।
ल ओके साथीहरू, सी भन्नुभएको छ, डी भन्नुभएको छ, साथीहरूले सी जो हो भन्नुभएको छ होइन। ल फटाफट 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 साथीहरू जोडिने क्रम छ, जारी छ, साथीहरूले फटाफट कमेन्ट गर्नु होला है त, ठिक छ। ल ल ओके, जो जो साथीहरूले सी भन्नुभएको छ तपाईँहरूले मिलाउनु भयो है। जो जो साथीहरूले सी भन्नुभयो, नेपालमा हाल सबैभन्दा बढी घाटामा रहेको संस्थान कुन हो भन्यो भने नेपाल वायु सेवा निगम नै हो। जो जो साथीहरूले नेपाल वायु सेवा निगम भन्नुभयो तपाईँहरूले मिलाउनु भयो, ठिक छ है त। 2082को आर्थिक सर्वेक्षणमा है, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षामा होइन, जम्मा सार्वजनिक संस्थान 45वटा है, कुरा बुझ्नुभयो, जम्मा सार्वजनिक संस्थान 45वटा, घाटामा रहेका 15वटा थिए होइन। सबैभन्दा बढी घाटामा रहेका 5वटा सम्झिनु पर्यो भने बाखा हे जसा भनेर भन्छौँ हामीले है। जम्मा जम्मी 2082 आर्थिक सर्वेक्षण 2082 अनुसार जम्मा जम्मी 45 संस्थान है, जम्मा जम्मी 45 संस्थान, त्यसमध्ये घाटामा रहेका कति भन्दा 15 संस्थान है, 15 संस्थान, त्यसमध्ये पनि सबैभन्दा बढी घाटामा रहेको भनेको वायु सेवा निगम, नेपाल वायु सेवा निगम होइन। अनि यसका 5वटा भन्यो भने नेपाल वायु सेवा, अनि खानेपानी होइन, अनि हेटौडा होइन, हेटौडा सिमेन्ट होइन, अनि जनक शिक्षा सामग्री, अनि सार्वजनिक सेवा प्रसारण नेपाल भनेर सम्झिनु होला है त। सबैभन्दा बढी भनेको वायु सेवा है त, वायु सेवा, त्यसपछि खानेपानी, त्यसपछि खानेपानी है त। के भनेर सम्झिने? बाखा हे जसा भनेर सम्झिने, बाखा हे जसा भनेर सम्झिनु होला। यो वायु सेवा भइहाल्यो है त। खाबाट खानेपानी संस्थान होइन, यो भनेको वायु सेवा, यसरी याद गर्ने। खाबाट खानेपानी संस्थान, खानेपानी संस्थान, खानेपानी संस्थान भइहाल्यो। हेबाट हेटौडा सिमेन्ट कारखाना, हेटौडा सिमेन्ट कारखाना है, हेटौडा सिमेन्ट कारखाना। जबाट जनक सामग्री केन्द्र, ठिक छ, जनक सामग्री केन्द्र, जबाट जनक सामग्री केन्द्र, सामग्री केन्द्र र साबाट सार्वजनिक है, सार्वजनिक सेवा प्रसारण नेपाल भनेर सम्झिनु होला। सार्वजनिक सेवा प्रसारण नेपाल भनेर यसरी 5वटा सबैभन्दा बढी घाटामा रहेका संस्थानहरूको बारेमा साथीहरूले जान्नुहोला। ओके छ? ल अब हामी अगाडि बढौँ है। 16औं योजनाको अन्त्यमा सबैभन्दा बढी आर्थिक वृद्धि दर योगदानमा गर्नेमा कुन रूपमा क्षेत्रमा अपेक्षा छ भनेको छ। आवास तथा भोजन सेवा, विद्युत ग्यास आपूर्ति सेवा, मानव स्वास्थ्य तथा सामाजिक कार्य, कृषि वन तथा मत्स्य पालन। ल भन्नुहोस् त, लेख्नुहोस् त, ल लेख्नुहोस् त, सबै साथीहरूले लेख्नुहोस् त, साथीहरू सबै साथीहरूले कमेन्ट गर्नुहोस् त 2 नम्बरको कुन हो आन्सर। फटाफट गरौँ है साथी हो, फटाफट, ढिला नगर्नु है साथी हो, सबै साथीले फटाफट गर्ने। ल ए भन्नुभएको छ, सी भन्नुभएको छ, डी भन्नुभएको छ, ए हो भन्नुभएको छ। हेर्नुहोस् त, 16औं योजनाको अन्त्यमा सबैभन्दा बढी आर्थिक वृद्धि दरमा योगदान गर्ने क्षेत्रमा कुन क्षेत्रको अपेक्षा छ भनेको छ। यो आवास तथा भोजन हो है। 16औं योजनाले आर्थिक वृद्धि दर, ल भन्नुहोस् त, आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ? ल भन्नुहोस्, कति पुर्याउने लक्ष्य राखेको छ भनेर सोधिरहने प्रश्न हो। ल कमेन्ट गर्नुहोस् त, 16औं योजनाको होइन आर्थिक वृद्धि दर कति पर्सेन्ट, ल भन्नुहोस् त, कति पर्सेन्ट पुर्याउने लक्ष्य राखेको छ? ल भन्नुहोस्, 7.3 है, ठिक छ। 16औं योजनाले 7.3% आर्थिक वृद्धि दर पुर्याउने लक्ष्य राखेको छ भने 2101 सम्म कति त? ल भन्नुहोस् त, 2101सम्म 10.5 आर्थिक वृद्धि दर पुर्याउने लक्ष्य राखेको छ भने बजेटले अब 82-83 को बजेटले 6% आर्थिक वृद्धि दर गर्ने भन्ने लक्ष्य राखेको छ। यो धेरै इम्पोर्टेन्ट छ, साथीहरूले ख्याल गर्ने। ल, परीक्षामा सोधिरहन्छ, विचार गर्नुहोला। अब हामी 3 नम्बरमा गयौँ। दिगो विकासको 15 वर्षीय लक्ष्यको कार्यान्वयन समयावधि दिएको मध्ये कुन हो भनेको छ। ल लेख्नुहोस् त साथी हो, दिगो विकासको 15 वर्षे, दिगो विकासको 15 वर्षे लक्ष्यको कार्यान्वयन समय अवधि कुन हो भनेको छ। 16 को जनवरी 1 देखि 30 को अन्त्यसम्म, 16 को फेब्रुअरी 1 देखि 30 को जनवरीसम्म, 15 को जनवरीदेखि 30सम्म, 2016 होइन अप्रिल 1 देखि 2030सम्म है त, 2016 अप्रिल 1 देखि 2030 को अन्त्यसम्म। ल 3 नम्बरको कमेन्ट गर्नुहोस् फटाफट है, फटाफट कमेन्ट गर्ने, फटाफट कमेन्ट गर्ने। ढिला जोइन भएका साथीहरूले लाइभलाई सेयर पनि गर्ने। ल ढिला जोइन हुने साथीहरूले लाइभलाई सेयर पनि गर्ने, अरू साथीहरूले फटाफट फटाफट कमेन्ट गर्ने है त। ल 3 को सी भन्दै हुनुहुन्छ, बी भन्दै हुनुहुन्छ, ए भन्दै हुनुहुन्छ साथीहरूले। ल छिटो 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 गर्नु होला। ल ओके छ। ल 3 नम्बरको ए भन्ने साथीहरूको मिलेको छ है। 2016 को है त, 2016 को जनवरी 1 देखि 2030 को अन्त्यसम्ममा है त, 2030 को अन्त्यसम्ममा होइन, डिसेम्बरसम्ममा होइन, डिसेम्बर 31 हुन्छ त्यो भनेको होइन, डिसेम्बर 31 ठिक छ अन्त्यसम्म अथवा डिसेम्बर 31 सम्म हो। यो कुरा साथीहरूले जान्नुहोला। दिगो विकासका लक्ष्यमा 17वटा लक्ष्य छन् भने टार्गेट अथवा परिमाणात्मक लक्ष्य कति छन् भन्यो भने 169वटा परिमाणात्मक लक्ष्य छन्। र नेपालले गरेका व्यवस्था नेपालका लागि सूचकहरू भनेका 479 मध्ये होइन, 479 जम्मा जम्मी सूचक, जम्मा सूचक है, जम्मा सूचक 479 मध्ये अहिले हाल मोडिफाई गरेर कति पुऱ्याएको छ, 301 पुऱ्याएको छ है। ठिक छ, यति सूचकहरूमध्ये अहिले कति भन्दाखेरि 301वटा सूचकहरूको के गरेको छ भन्दा दोहोरोपना हटाएर हाल 301वटा कायम गरेको छ भनेर पनि जान्नुहोला। दोहोरोपना हटाएर 301वटा कायम गरेको छ, यो कुरा साथीहरूले बुझ्नुहोला है त। ल अब हामी अगाडि बढ्छौँ। तलका भनाइबारे विचार गर्नुहोस्। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कर्णालीको डोल्पा मुगु र हुम्ला गरी, हेर्नुहोस् त, कर्णालीको डोल्पा, मुगु र हुम्ला गरी 3वटा जिल्लामा फैलिएको छ। क्षेत्रफलका आधारमा नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। तराई क्षेत्रको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो भनेको छ। बी मात्र ठिक, सी गलत, ए मात्र ठिक, सबै ठिक। ल भन्नुहोस् त, तलका भनाइमध्ये विचार गर्नुहोस्। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कर्णाली प्रदेशमा डोल्पा, मुगु, हुम्ला गरी 3वटा जिल्लामा फैलिएको छ। क्षेत्रफलका आधारमा नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो हो र तराई क्षेत्रको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। ल भन्नुहोस्, यो भनाइको बारेमा विचार गर्नुहोस् सबै साथीहरूले है त। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। फोरको के हुन्छ सबैले कमेन्ट गर्नुहोस् साथीहरू। ए भन्दै हुनुहुन्छ, डी भन्दै हुनुहुन्छ, फटाफट कमेन्ट गर्नु होला साथी हो, सबै साथीहरूले लेख्नु है। ल ल ल ल ल ल छिटो छिटो गरौँ त। ल ओके ओके साथीहरू, बी मात्र ठिक भन्नुभएको छ है त, बी मात्र ठिक भन्नुभएको छ। ल ओके छ, बी मात्र ठिक भन्ने साथीहरूको मिलेको छ। ए नम्बर जो साथीहरूले भन्नुभयो तपाईँहरूले ठिक भन्नुभयो। क्षेत्रफलका आधारमा नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज नै हो, यो तपाईँहरूले ठिक भन्नुभयो है त। यसको स्थापना कहिले भयो भन्छ 2040 सालमा भयो भने 2712 वर्ग किलोमिटर छ यसको, 2712 वर्ग किलोमिटर है त किमी है। सबैभन्दा बढी के त भन्दा क्षेत्रफलका आधारमा नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको से फोक्सुन्डो नै हो भने से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कर्णाली प्रदेशको कहाँ पर्छ त भन्दा डोल्पा र मुगुमा हो, यो हुम्लामा होइन है, डोल्पा र मुगुमा पर्छ है त, दुईवटा जिल्लामा फैलिएको छ भनेर जान्ने, डोल्पा र मुगु, ठिक छ। भने तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज होइन, तराई क्षेत्रको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको बर्दिया राष्ट्रिय निकुञ्ज हो, जुन 2045मा स्थापना भएको थियो। बर्दिया रानी है त राष्ट्रिय निकुञ्ज यो 2045 सालमा स्थापना भएको थियो। त्यो कारणले गर्दा के भयो त? यसको सही आन्सर बी मात्र सही। ठिक छ, ल ल ओके छ। मिलाउनु भएका साथीहरूलाई बधाई छ, नमिलाएका साथीहरूले पनि ट्राई गर्ने, मिलाउने कोसिस गर्ने है। अब फेरि ल अब हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 5मा जाउँ है त। संयुक्त राष्ट्रसङ्घीय मनाइने अन्तर्राष्ट्रिय दिवसहरू सम्बन्धी उपयुक्त जोडा मिलाउनुहोस् भनेको छ। ल हेर्नुहोस् त साथी हो होइन, संयुक्त राष्ट्रसङ्घले मनाउने दिवसहरूमध्ये उपयुक्त जोडा मिलाउनुहोस् भनेको छ। ल विश्व स्वास्थ्य दिवस, पृथ्वी दिवस, विश्व वातावरण दिवस अनि विश्व बाल दिवस, अप्रिल 7, अप्रिल 22, जुन 5, नोभेम्बर 20। ल कमेन्ट गर्नुहोस् फटाफट है, फटाफट कमेन्ट गर्ने। ल सबै साथीहरू लाइभलाई सेयर पनि गर्ने, फटाफट कमेन्ट पनि गर्ने है त। फटाफट कमेन्ट पनि गर्ने, लाइभलाई सेयर पनि गर्ने है धेरैभन्दा धेरै साथीहरूले। ल ओके छ। हेर्नुहोस् त, विश्व स्वास्थ्य दिवस, पृथ्वी दिवस, वातावरण दिवस, बाल दिवस। ल हेर्नुहोस् त, हो यो वानको के छ ल भन्नुहोस्? अप्रिल 7 हो। पृथ्वी दिवस पनि अप्रिल 22 ठिक छ, विश्व वातावरण दिवस जुन 5 ठिक छ, विश्व बाल दिवस भनेको नोभेम्बर 20 ठिक छ। भनेपछि ए को अप्सन ठिक छ है, ए को अप्सन ठिक छ, ए को अप्सन ठिक छ। जो जो साथीहरूले ए भन्नुभएको छ तपाईँहरूले मिलाउनु भएको छ, अरू साथीहरूले हेर्ने, ठिक छ। अब हामी क्वेसन नम्बर 6मा गयौँ। 16औं योजनाको अन्त्यसम्म इन्टरनेटको पहुँच पुगेका परिवार कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ। ल भन्नुहोस्, अब 16औं योजनाबाट एउटा प्रश्न आउँछ, पढेर कण्ठ गर्नु होला है साथी हो। 16औं योजनाको अन्त्यसम्ममा इन्टरनेटको पहुँच पुगेका परिवारको सङ्ख्या कति प्रतिशत पुर्याउने भनेको छ? 99, 90, 85 र 100। ल फटाफट कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् त। इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य राखेको छ? ल फटाफट फटाफट एकदम फास्ट है सबै साथीहरूले। ल ल इन्टरनेट भनेपछि तपाईँले कति भन्नु पर्यो भन्दा 90 भन्नु पर्यो है, ठिक छ। 90% पुर्याउने लक्ष्य राखेको छ। ल 90% पुर्याउने लक्ष्य राखेको छ। 7 नम्बरमा हेर्नुहोस्, राष्ट्रिय जनगणना अनुसार 78 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएका नगरपालिकाहरूको क्रम कुन छ भनेको छ। ठुलोबेरी, त्रिपुरा सुन्दरी होइन, मादी, धर्मदेवी, लालीगुराँस। ठुलोबेरी, धर्मदेवी, त्रिपुरा सुन्दरी, मादी, लालीगुराँस। ठुलोबेरी, मादी, त्रिपुरा सुन्दरी, धर्मदेवी, लालीगुराँस र यस्तै छ। यसमध्ये कुन हुन्छ होला? ल लेख्नुहोस् त साथीहरू, 7 नम्बरको फटाफट कमेन्ट गर्नुहोस् साथीहरूले। ल सबभन्दा कम जनसङ्ख्या भएका नगरपालिका। ल सबैभन्दा कम जनसङ्ख्या भएका नगरपालिका सबै साथीहरूले। राम श्रेष्ठजी हुन्छ हुन्छ, युट्युबमा पनि हुन्छ है। ल हेर्नुहोस् त, राष्ट्रिय जनगणना 2088 के अरे 78 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएका नगरपालिकाहरूको क्रम भनेको थुत्री मा होइन मालाध भनेर सम्झिने है, थुत्री मालाध भनेर सम्झिने। यहाँ अलिकति मालाध हो, ठुलोबेरी, त्रिपुरा सुन्दरी, मादी होइन, अनि लालीगुराँस अनि धर्मदेवी है त, धर्मदेवी लास्टमा है, ठिक छ। पाँचौँ नम्बरमा थुत्री मालाध है त, थुत्री मालाध भनेर सम्झिने, ठिक छ। ल यसरी याद गर्नु होला। भने धेरै जनसङ्ख्या भएको भन्यो भने होइन, धेरै जनसङ्ख्या भएका नगरपालिका भन्यो भने कापो भलबी भनेर याद गर्ने है त। धेरै भन्यो भने के भनेर याद गर्ने? कापो भलबी भनेर याद गर्नु होला। काबाट काठमाडौँ होइन, काबाट काठमाडौँ होइन, पोबाट पोखरा, यो जान्ने। काठमाडौँ, काठमाडौँ भइहाल्यो, पोबाट पोखरा भइहाल्यो, भबाट भक्तपुर भइहाल्यो होइन, ठिक छ, कुरा बुझ्नुभयो है त। भरतपुर भइहाल्यो, भबाट भरतपुर, भक्तपुर होइन है फेरि भरतपुर। कापो भ ल, लबाट कहाँ भयो ल भन्नुहोस् त? ललितपुर भयो, लबाट ललितपुर भयो, ललितपुर। कापो भल बीबाट वीरगञ्ज भनेर यसरी याद गर्नु होला। काठमाडौँ होइन, कापो भलबी काठमाडौँ होइन, पोबाट पोखरा, भबाट भक्तपुर, ललितपुर र वीरगञ्ज गरेर सबैभन्दा धेरै जनसङ्ख्या भएका हैन नगरपालिकाहरू भनेर यसरी जान्नु होला है। ओके, अब हामी कुन ग्रहलाई इभिनिङ स्टार पनि भन्ने गरिन्छ भनेको छ। ल फटाफट कमेन्ट गर्नुहोस् त। इभिनिङ स्टार भनेर चिनिने ग्रह कुन हो? ल सबै साथीले कमेन्ट गर्नु होला। कुन ग्रहलाई इभिनिङ स्टार भनेर चिनिन्छ? बुध ग्रहलाई, शुक्र ग्रहलाई, मङ्गल ग्रहलाई, बृहस्पति ग्रहलाई। ल फटाफट लेख्नुहोस्, फटाफट लेख्नुहोस् साथीहरू। ल साथीहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ, बधाई छ, बधाई छ साथीहरूलाई। पदम लिम्बू, कल्पनाजी, कृष्णजी, उषाजी हैन, विश्वमाजी, सबिनाजी, नरेशजी, अस्मिताजी, सोनियाजी, अस्मिताजी, सुशीलाजीले सी भन्नुभयो। ल धेरै साथीहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ। कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छ भन्यो भने पक्कै पनि शुक्र ग्रहलाई है त, शुक्र ग्रहलाई इभिनिङ स्टार भनिन्छ। यसलाई सबैभन्दा चम्किलो र पृथ्वीको जुम्ल्या र सबैभन्दा तातो, ठिक छ, सबैभन्दा चम्किलो भन्दा चम्किलो, चम्किलो पृथ्वीको जुम्ल्याहा ग्रह, जुम्ल्याहा ग्रह र सबैभन्दा तातो ग्रह पनि भन्ने गरिन्छ। त्यसै गरी बुध ग्रहलाई मर्निङ स्टार अथवा एकातिर तातो र अर्कोतिर चिसो पनि भन्ने गरिन्छ है। यसलाई मर्निङ स्टार, स्टार एकातर्फ तातो, तातो र अर्कोतर्फ चिसो है। मर्निङ स्टार अनि एकातर्फ तातो र अर्कोतर्फ चिसो भनेर पनि चिन्ने गरिन्छ। अनि मङ्गल ग्रह भनेको साथीलाई थाहा छ, दुईवटा उपग्रह भएको डिमोस र फोबोस हैन। यसलाई दुईवटा उपग्रह, दुईवटा उपग्रह, उपग्रह अनि राम भन्छौँ हामीले, रातो हैन, लिनामेटका कारणले गर्दा यो रातो ग्रह पनि हो भनेर हामीले भन्छौँ, रातो ग्रह है त, यसलाई रातो ग्रह पनि भन्ने गरिन्छ। भने बृहस्पति भनेको सबैभन्दा गरुङ्गो है, बृहस्पतिलाई हामीले के भन्छौँ भन्नुहोस् त? बृहस्पति भनेको सबैभन्दा गरुङ्गो, गरुङ्गो ग्रह हैन, यसलाई किङ प्लानेट, किङ प्लानेट, प्लानेट पनि भन्ने गरिन्छ। यसरी साथीहरूले जान्नु होला है त, ठिक छ। यो कुरा साथीहरूले याद गर्ने है। अब हामी अगाडि बढौँ, अब हामी अगाडि बढौँ। ल, पृथ्वीले सूर्यको परिक्रमा गर्ने बाटोलाई के भनिन्छ? ल कमेन्ट गर्नुहोस् फटाफट, फटाफट कमेन्ट गर्नुहोस्। पृथ्वीले सूर्यको परिक्रमा गर्ने बाटोलाई के भनिन्छ? अक्ष, कक्ष, वर्ष, वर्ण। ल लेख्नुहोस् त साथीहरू, के भनिन्छ? सबै साथीहरूले लेख्नुहोस् त। पृथ्वीले सूर्यको परिक्रमा गर्ने बाटोलाई के भनिन्छ? ल 9 ए भन्ने साथीहरू हुनुहुन्छ, 9 बी भन्ने साथीहरू हुनुहुन्छ। पक्कै पनि पृथ्वीले सूर्यको परिक्रमा गर्ने बाटोलाई हैन पृथ्वीको के भनिन्छ भन्दाखेरि कक्ष भनिन्छ है त। पृथ्वीको के भनिन्छ? कक्ष भनिन्छ, ठिक छ। ल अनि पृथ्वीले सूर्यको परिक्रमा बाटोलाई पृथ्वीको कक्ष र पृथ्वी आफ्नो वरिपरि घुम्ने बाटोलाई अक्ष, ठिक छ। यो भनेको फेरि पृथ्वी आफ्नो वरिपरि घुम्ने बाटो है, घुम्ने बाटोलाई के भनिन्छ फेरि? अक्ष भनेर भनिन्छ। यो कुरा जान्नु होला है, यो कुरा साथीहरूले जान्नु होला है। अक्ष भनेको के त भन्दा एक्सिस है, एक्सिस, यो अर्बिट, कक्ष भनेको अर्बिट, ठिक छ। ल अब हामी 10 नम्बरमा जाउँ। गोरखापत्र सातै दिन प्रकाशन गर्न सुरु कहिलेदेखि गरिएको हो भन्यो ल भन्नुहोस्। गोरखापत्र हेर्नुहोस् त, गोरखापत्र सातै दिन प्रकाशन गर्न सुरु कहिलेबाट गरियो? 2038 सालमा, 2017 सालमा, 2059 सालमा, 2064 सालमा। ल कमेन्ट गर्नुहोस् 10 नम्बरको, सबै साथीले कमेन्ट गर्नुहोस् है।
सबै साथीले कमेन्ट गर्नुहोस् त ल, फटाफट कमेन्ट गर्नुहोस् फटाफट। ल, गोरखापत्र सातै दिन प्रकाशन गर्न कहिले सुरु गरियो भन्यो भने विक्रमसम्म 2017, ठिक छ, 2017 साल, 2017 साल फागुनको 7 गतेबाट है, 7 गतेबाट है। यो कुरा तपाईँले जान्नु पर्यो। र गोरखापत्रको स्थापना कहिले भयो भन्यो भने कहिले भन्नुहोस् त? 1958 है। यो कुरा पनि जान्नु होला। र गोरखापत्र हप्तामा 2 पटक प्रकाशन कहिले हो भन्दा 2000मा है त। हप्तामा 2 पटक गर्ने भनेको 2000 सालमा हो, यो पनि जान्नु होला, ठिक छ। विक्रमसम्म 2000मा हप्तामा 2 पटक प्रकाशन गर्ने हैन। त्यसै गरी चाहिँ हप्तामा 3 पटक भनेको 2003मा, सम्झिने 3 पटक भन्यो भने विक्रमसम्म 2003मा है, कुरा बुझ्नुभयो, 3 पटक। त्यसै गरी चाहिँ गोरखापत्र सातै दिन प्रकाशन भनेको कहिले त भन्दा 2017 फागुनको 7 गते हो। यो कुरा तपाईँहरूले जान्नु होला है त, ठिक छ। र गोरखापत्र बहुभाषामा प्रकाशन कहिले भयो भन्छ भने 64, बहुभाषामा प्रकाशन है त, प्रकाशन गर्न भन्यो भने 2064 सालमा हो। यो कुरा पनि जान्नु होला। 64 सालको कहिले भन्नुभयो भने 6 महिना 1 गतेबाट। ल, यति कुरा हजुरले याद गर्नु पर्यो है, ठिक छ। ल, हाल चाहिँ कतिवटा मातृभाषामा गोरखापत्र प्रकाशन हुन्छ भन्नुहोस् त? 46वटा है, 46वटा मातृभाषामा गोरखापत्र प्रकाशन हुन्छ। 46औं कुन हो भन्यो भने कुलुङ है त, कुलुङ हो है, ठिक छ। 46औं कुन हो भनेर तपाईँलाई सोध्यो भने के हो त 46औं भन्दा कुलुङ हो। कहिले? 2082 साल 8 को महिना 16 गते, ठिक छ। कुलुङ भाषामा पनि मातृभाषामा पनि गोरखापत्र प्रकाशन गर्न सुरु गरियो, ठिक छ। यो कुरा बुझ्ने। ल, अब हामी अगाडि जान्छौँ। नेपाल र चीन बीचको सिमाना निर्धारण गर्दा प्रोटोकलमा हस्ताक्षर गर्दा नेपालका राजा को थिए भन्यो? महेन्द्र, वीरेन्द्र, पृथ्वीनारायण, गिरवाण युद्ध। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। ल ओके छ, महेन्द्र भन्नुभएको छ साथीहरूले। अब हामी नेक्स्टमा जान्छौँ। उपयुक्त जोडाको छनौट गर्नुहोस् भनेको छ। यो दिएको जोडालाई उपयुक्त तरिकाले छनौट गर्ने है। खुकुरीका लागि प्रसिद्ध स्थान हैन, चाकुका लागि प्रसिद्ध स्थान, तरकारीका लागि प्रसिद्ध स्थान, चामलका लागि प्रसिद्ध स्थान। भोजपुर, काठमाडौँ, भक्तपुर, नुवाकोट। ल भन्नुहोस् त, खुकुरीको लागि है, खुकुरीको लागि प्रसिद्ध कहाँ हो भन्नुहोस् त? ल 12 को ए भन्ने साथीहरू हुनुहुन्छ, 12 को ए भन्नुभएको छ। सबै साथीले है, सबै साथीले कमेन्ट गर्ने, लाइभलाई सेयर गर्ने, फटाफट, अल्छी नगर्ने है साथी हो। ल ओके छ। ल हेर्नुहोस्, खुकुरीका लागि प्रसिद्ध भनेको भोजपुरै हो। चाकुका लागि भनेको काठमाडौँको टोखा है त, कुरा बुझ्नुभयो, चाकुका लागि है, चाकुका लागि कहाँ भन्दा काठमाडौँको टोखामा है। भने तरकारीका लागि भक्तपुरको ठिमीमा है त, ठिक छ। भने चामलका लागि कहाँ हो त भन्दाखेरि कहाँ हो भन्नुहोस् त? चामलका लागि नुवाकोट र लमजुङको शिखर बेसी है त। नुवाकोट र लमजुङको कहाँ त भन्दा शिखर बेसी, शिखर बेसीमा के पाइन्छ? के पाइन्छ? चामलका लागि प्रसिद्ध स्थान पाइन्छ। त्यो भएर के भयो त? ए नम्बर आन्सर भयो। ल, राइट वंशावली अनुसार गोपाल वंशी कतिजना राजाहरूले कति वर्ष शासन गरेको उल्लेख छ भनेको छ। 8 जना 521 हैन, अनि 4 जना के अरे जना राजा र 491। अब यो छुटे चाहिँ यहाँ के हो? 6 जना र 521, 6 जना राजा र 491। ल कमेन्ट गर्नुहोस् त साथी हो, सबै साथीले कमेन्ट गर्नुहोस् है। ल पक्कै पनि साथीहरूले मिलाउनु भएको छ, सबैले फटाफट फटाफट कमेन्ट गर्नु। 8 जना राजा र 521 वर्ष है, जो साथीले लेख्नुभयो ठिक छ। भने अब है त गोपाल वंशीका प्रथम राजा को थिए ल भन्नुहोस्। गोपाल वंशीका प्रथम राजा सोधिरहने प्रश्न है, प्रथम राजा ल भन्नुहोस् त को थिए गोपाल वंशका प्रथम राजा ल भन्नुहोस्। भूमिगुप्त अथवा भुक्तमान भनेर याद गर्ने है। के भन्ने अरे? भूमिगुप्त अथवा भुक्तमान है, ल भने अन्तिम राजा को हुन् भन्नुहोस् त? अन्तिम राजा को हुन्? ल भन्नुहोस्, गोपाल वंशी अन्तिम राजा को हुन् लेख्नुहोस्। को हुन्? यक्षगुप्त है त, यक्षगुप्त, यक्षगुप्त भनेर याद गर्ने है त। ल चलन चल्ती रीतिरिवाज संस्कृतिको हिसाबले शिवको वाहन नन्दी साँडे हो भने सरस्वतीको वाहन के हो? लाटो कोसेरो, मयुर, गरुड, हाँस। ल भन्नुहोस् त, ल कमेन्ट गर्नुहोस्। फटाफट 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 साथीहरू। ल पक्कै पनि सरस्वतीको वाहन के हो त भन्दा हाँस हो, तपाईँहरूले मिलाउनु भएको छ हैन। गरुड के को हो त भन्दा विष्णु भगवानको है, विष्णु भगवान है त। ल विष्णु भगवानको गरुड हो भनेर याद गर्ने, ठिक छ। ल लाटो कोसेरो कसको हो त भन्दा लक्ष्मीको है त। ल ओके छ, अब हामी अगाडि बढौँ। जलवायु परिवर्तन सम्बन्धी विश्वव्यापी सन्धि पेरिस सम्झौता कहिले भयो? 2015, 2020, 2016, 2018। ल कमेन्ट गर्नुहोस्, ल भन्नुहोस् त कहिले भयो पेरिस सम्झौता, कहिले भयो? ल फटाफट कमेन्ट गर्नुहोस्। ल ल पक्कै पनि साथीहरूले ए भन्ने साथीहरूले मिलाउनु भएको छ। जलवायु परिवर्तन सम्बन्धी विश्वव्यापी सन्धि पेरिस सम्झौता कहिले भयो भन्यो भने सन् 2015मा हो, ठिक छ। सन् 2015 कहिले त भन्दा डिसेम्बर 12 है, डिसेम्बर 12मा हो, ठिक छ। जलवायु परिवर्तन सम्बन्धी विश्वव्यापी सम्झौता पेरिस सम्झौता, ठिक छ। कहाँ भयो भन्दा फ्रान्सको पेरिसमा भयो है त। यो कति चाहिँ कोपसँग सम्बन्धित छ भन्नुहोस् त? यो फ्रान्सको पेरिस यो जलवायु परिवर्तन सम्बन्धी जुन पेरिस सम्झौता छ यो कोप कतिसँग सम्बन्धित छ भन्छ? कोप 21सँग सम्बन्धित। कोप भनेको के हो त भन्नुहोस् त? कोप भनेको conference of parties, conference of parties हो, ठिक छ। ल यति कुरा जान्नु होला है। मोटरसाइकल मर्मत गर्ने कारखानाहरूमा सिकारु कामदारले जानकारी पुराना कामदारसँग सिक्दै हैन सैद्धान्तिक व्यवहार दुवै ज्ञान सिप हासिल गर्ने कस्तो किसिमको शिक्षा हो अरे? ल भन्नुहोस् त। ल हेर्नुहोस्, मोटरसाइकल मर्मत गर्ने कारखानामा सिकारु कामदारले जानकारी भएको पुराना कामदारसँग सिक्दै सैद्धान्तिक र व्यावहारिक ज्ञान प्रदान गर्ने कस्तो किसिमको शिक्षा हो? औपचारिक, अनौपचारिक, अतिरिक्त, माथिका सबै। ल भन्नुहोस् कुन हो? 16को भन्नुहोस् त साथी कुन हो? फटाफट लेख्नुहोस् है। ल ओके, सी भन्नुभएको छ। ल अतिरिक्त शिक्षा है त। प्रभावकारी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न शिक्षकलाई सो व्यवस्थापनमा आवश्यक पर्ने सिप तलका मध्ये कुन हो? शिक्षकलाई सेल्फ म्यानेजमेन्ट गर्नका लागि है त, शिक्षकको सो व्यवस्थापनका लागि आवश्यक पर्ने सिप आत्मगौरव र आत्मविश्वास, आत्मजागरण, संवेग व्यवस्थापन, माथिका सबै है। प्रभावकारी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न शिक्षकलाई सो व्यवस्थापनमा चाहिने सिप तलका मध्ये कुन हो भनेको छ। शिक्षकलाई के के चाहिन्छ ल भन्नुहोस्। ल ठिक छ, आत्मगौरव, आत्मजागरण, संवेग व्यवस्थापन सबै चाहिन्छ, माथिका सबै। 18मा हेर्नुहोस्, मानव वृद्धिको विशेषतासँग तलको कुन भनाइ मेल खान्छ? वृद्धि निश्चित समयसम्म हुने गर्छ, वृद्धिले शारीरिक परिपक्वताको प्रतिनिधित्व गर्छ, वृद्धि वंशानुगत गुण र वातावरणको योगफल हो, व्यक्तिमा देखिने गुणात्मक परिवर्तन वृद्धि हो। ल भन्नुहोस् त, मानव वृद्धिको विशेषतासँग तलको मध्ये कुन भनाइ मेल खान्छ? वृद्धि निश्चित समयसम्म हुन्छ, वृद्धिले शारीरिक परिपक्वताको प्रतिनिधित्व गर्छ, वृद्धि वंशानुगत गुण र वातावरणको योगफल हो, हैन, व्यक्तिमा देखिने गुणात्मक परिवर्तन वृद्धि हो भनेको छ। ल लेख्नुहोस्। सबै ठिक, ए र बी, बी ठिक, हैन, अनि सी र डी ठिक, डी मात्र बेठिक। ल ओके, 17 को के हो त 18 को के हो त साथीहरू? डी है त। 18 को डी किन भन्दा व्यक्तिमा देखिने गुणात्मक होइन क्या, गुणात्मक चाहिँ वृद्धि होइन, परिमाणात्मक, ठिक छ। के हो त भन्दा यो गुणात्मक परिवर्तन होइन, परिमाणात्मक। परिमाणात्मक परिवर्तन के हो त? वृद्धि हो, डी मात्र बेठिक है। यौवन अवस्थाका असरहरू दिएका मध्ये कुन होइन भन्छ। शारीरिकतामा असर, धारणा व्यवहारमा असर, पारिवारिक सम्बन्धमा चिसोपन, फरक परिपक्वताको असर। ल भन्नुहोस् त 19 को के हो? 19 को के हो ल भन्नुहोस्। ल यसमा चाहिँ पारिवारिक सम्बन्धमा चिसोपन होइन, किन भन्दा त्यो पारिवारिक सम्बन्धमा चिसोपन भनेको किशोरावस्थाको हो है। तल दिएका मध्ये कुन भनाइले सिकाइको अर्थको प्रतिनिधित्व गर्दैन त? सिकाइको अर्थ प्रतिनिधित्व नगर्ने कुन हो भन्यो है यसले। सिकाइको प्रतिनिधित्व यसले होइन, तलका मध्ये कुन भनाइले सिकाइको अर्थको प्रतिनिधित्व गर्दैन? सिकाइ व्यवहार जन्ने क्षमतामा परिवर्तन हो, यो सार्वभौम हुन्छ, सिकाइ आफैमा एक प्रक्रिया हो, संवेगात्मक थकानलाई सिकाइमा थाकेको मानिँदैन, सबै ठिक सबै बेठिक। ल भन्नुहोस्। सबै साथीले भन्नुहोस् त। ल सिकाइ भनेको व्यवहार जन्ने क्षमतामा आउने परिवर्तन हो, ठिक छ। ल अब हामी 21 मा जाउँ। नेपालले सीमित पाठ्यपुस्तकबाट विद्यार्थी र समयको माग पुरा गर्न नसकिरहेको परिप्रेक्ष्यमा विद्यालय तथा शिक्षकले बहुपाठ्यपुस्तकलाई प्रभावकारी रूपमा प्रयोग गर्नका लागि कुन उपाय होइन तलका अपनाउने उपाय तलका मध्ये कुन होइन भन्यो। हेर्नुहोस् त क्वेसन पढ्नुहोस् है। नेपालले सीमित पाठ्यपुस्तकबाट भनेको केही थोरै पाठ्यपुस्तकबाट विद्यार्थीहरू र समयको माग पुरा गर्न नसकिरहेको परिप्रेक्ष्यमा, सकिरहेको छैन नि त होइन, विद्यालय तथा शिक्षकहरूले बहुपाठ्यपुस्तकलाई प्रभावकारी रूपमा प्रयोग गर्न होइन तलका मध्ये कुन होइन भन्यो। प्रतिस्पर्धा गराएर उपयुक्त गुणस्तरीय पाठ्यपुस्तकलाई विद्यालयमा प्रयोगमा ल्याउने, राष्ट्रिय पुस्तक नीति बनाएर कार्यान्वयन गर्ने, राष्ट्रिय प्रकाशक तथा वितरकलाई शर्तसहित जिम्मेवारी दिने, प्राज्ञिक र व्यावहारिक गुणान्तर परीक्षण गरी पाठ्यपुस्तक चयन गर्ने। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस् 21 को। ल यस्तो भयो भने के गर्ने त भन्दा सरकारले राष्ट्रिय पुस्तक नीति बनाएर कार्यान्वयन गरिदिने। 22 को हेर्नुहोस् है त। सामाजिक तह माध्यमिक तहको सामाजिक विषय शिक्षण गर्दा कुन त कुलतका असर भन्ने शीर्षक पठन पाठन गर्न शिक्षकलाई कुन विधि प्रयोग गर्न तपाईँ सुझाव दिनुहुन्छ अरे? ल हेर्नुहोस् त साथीहरू क्वेसन। माध्यमिक तहको सामाजिक विषयको शिक्षण गर्दाखेरि कुलतका असर भन्ने शीर्षक होइन, कुलतका असर भन्ने शीर्षक पढाउनका लागि तपाईँले कुन चाहिँ विधि प्रयोग गर्न सल्लाह दिनुहुन्छ? व्याख्यान, स्थलगत, अनि प्रयोगात्मक, अनि अभिनय विधि। ल भन्नुहोस् त। पक्कै पनि है, यो देखाउनका लागि कुलतका असरहरू के कस्ता हुन्छन् भनेर देखाउनका लागि अभिनय विधि अत्यन्तै इम्पोर्टेन्ट हुन्छ है त। महत्त्वपूर्ण चाहिँ अभियान के हुन्छ? अभिनय विधि हुन्छ है त। विद्यालय सुधार योजनामा विपद पूर्व तयारी सम्बन्धी विषयले कुन शैक्षिक सत्रबाट प्रवेश पाएको भनेको छ? शैक्षिक सत्र 73, 74, 75, 71। ल कमेन्ट गर्नुहोस्। ल 73 भन्ने साथीले मिलाउनु भएको छ है। यो कसले हो त भन्दा विद्यालय क्षेत्र विकास योजना है। कसले हो यो भन्दा विद्यालय क्षेत्र विकास योजना है त, एसएसडिपी 2066-72, यो पनि याद गर्नु होला है। कति होइन 66-72 को अर्को हो यो भनेको 73देखि कति भन्दा 81सम्म होइन, अथवा 73देखि 80सम्म भन्छ यसलाई। एसएसडिपी 2073देखि 2080सम्म भनेर भन्ने। र विद्यालय सुधार योजना भनेको 5 वर्षे आवधिक योजना हो है त। यसलाई विकेन्द्रीकृत सूक्ष्म योजना पनि भन्ने गरिन्छ। ल सामान्य प्रत्यायन गर्ने क्षमता विकास गराउने प्रश्नलाई कस्तो प्रश्न भनिन्छ भनेको छ? वस्तुगत, लामो उत्तरात्मक, छोटो उत्तरात्मक, तुलनात्मक। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस् फटाफट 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 है त। सामान्य प्रत्यायन गर्ने क्या, सिकेको कुरा प्रत्यायन गर्ने है।
क्षमता विकास गराउने प्रश्न कस्तो भनिन्छ भनेको छ। भनेपछि छोटो उत्तरात्मकमा सही हुन्छ यो, छोटो उत्तरात्मक, यसको आन्सर सी है त। कक्षा कोठा व्यवस्थापन गर्दा सिकारुलाई सिकाइप्रति मानसिक रूपमा तयार बनाउन तलका मध्ये कुन कार्य गर्न उपयुक्त हुन्छ? सिकारुलाई सिकाइप्रति मानसिक रूपमा तयारी गराउने अरे। सिकारुलाई सिकाइप्रति मानसिक रूपले तयारी गराउनका लागि कुन कार्य उपयुक्त हुन्छ भनेको छ। सबै विद्यार्थीलाई बोलाएर लहरिराख्ने, विद्यार्थीहरूको विषयवस्तुसँग सम्बन्धित सृजनात्मक कार्यको गराउने, कक्षा कोठाका नियमहरू भित्तामा प्रदर्शन गर्ने र फराकिलो कक्षा कोठामा विद्यार्थीलाई राख्ने। ल भन्नुहोस् त, सिकारुलाई सिकाइप्रति मानसिक रूपमा तयारी गर्नका लागि के गर्न ठिक हुन्छ भन्दाखेरि विद्यार्थीको विषयवस्तुसँग सम्बन्धित सृजनात्मक कार्यको प्रदर्शन गर्न लगाउने, यो राम्रो हुन्छ। विद्यालयमा हुने द्वन्द्व पश्चातको विवाद वा द्वन्द्व निरूपणको लागि हुने छलफल तलका मध्ये कुन प्रकारको द्वन्द्व समाधान हो? हैन, निवारणात्मक, उपचारात्मक, निरोधात्मक र माथिका सबै। ल लेख्नुहोस्, द्वन्द्व पश्चातको विवाद र द्वन्द्व निरूपणको लागि हुने छलफल के हो लेख्नुहोस् त साथीहरू 26 को। ल ल यो भनेको पक्कै पनि के हो त भन्दा द्वन्द्व निरूपणको लागि गर्ने भनेको उपचारात्मक है त। यसको आन्सर उपचारात्मक, आन्सर बी। मनोविज्ञानको आधुनिक अवधारणा अनुसार हैन अध्ययन गर्ने विज्ञान हो भने सबैभन्दा पुरानो अवधारणा के हो? मस्तिष्कको विज्ञान, आत्माको विज्ञान, चेतनाको विज्ञान, माथिका सबै। ल भन्नुहोस्, आधुनिक अवधारणामा व्यवहारको अध्ययन गर्ने विज्ञान हो है भने प्राचीनमा पुरानो अवधारणामा के हो त भन्दाखेरि आत्माको अध्ययन थियो। तल दिएका मध्ये सिकाइ सिद्धान्तले कक्षा शिक्षणमा निर्माणात्मक मूल्याङ्कनको रूपमा काम गर्छ। पुनर्बल, पुनरावृत्ति, प्रेरणा, पृष्ठपोषण भनेको छ। अब यहाँ सिकाइ सिद्धान्त नै रहेनछ, सिकाइ सिद्धान्तले दिएन होइन। 29 मा हेर्नुहोस् त, इन्कम्प्लिट भयो है 28 को अलिकति। माध्यमिक तहको सामाजिक विषय शिक्षण गर्दा कुलतका असर भन्ने शीर्षकमा पठन पाठन गर्न शिक्षकलाई कुन विधि प्रयोग गर्न तपाईँ सुझाव दिनुहुन्छ? कुलतका असर भन्ने शिक्षकले पढाउन पर्यो सामाजिकमा भने कुन व्याख्यान विधि, स्थलगत भ्रमण विधि, अभिनय विधि, प्रयोगात्मक विधि के हुन्छ होला भन्नुहोस्? कुन शिक्षण विधि राम्रो होला? ल अभिनय विधि है त, अभिनय विधि ठिक हुन्छ, यसको आन्सर सी। यो त भइसकेको रहेछ होइन साथीहरू। यो पनि भइसक्यो, यो पनि भइसक्यो। ल 29 मा हेर्नुहोस् त, तलका भनाइहरू विश्लेषण गर्नुहोस् है त। ल तलका भनाइहरू विश्लेषण गर्नुहोस्, हेर्नुहोस् है, तलका भनाइहरू विश्लेषण गर्नुहोस्। व्यवहारवादका पिता भनेर जेबी वाट्सनलाई चिनिन्छ, संज्ञानवादी सिद्धान्तलाई व्हाइट बक्स थ्योरी भनिन्छ, व्यवहारवादले उच्च बौद्धिकताका आधारमा सिकाइको पूर्णता प्राप्त गर्छ भन्ने विश्वास राख्छ। सबै ठिक, ए मात्र ठिक, सबै बेठिक, सी मात्र बेठिक। ल कमेन्ट गर्नुहोस्। ल सी मात्र बेठिक है, सी मात्र बेठिक। व्यवहारवादले उच्च बौद्धिकताका साथ सिकाइले पूर्णता प्राप्त गर्छ भन्ने छ हैन, ठिक छ। त्यो व्यवहारवादले होइन, संज्ञानवादले है त, ठिक छ, त्यो कुरा जान्नु होला। सी मात्र बेठिक। बालबालिकामा भएका खराब बानी हटाउन, असल बानी विकास गराउन कुन कार्य गर्न सकिन्छ? प्रतिक्रियापछि मन नपर्ने उत्तेजना दिने, असल व्यवहारको उदाहरण दिने, प्रतिक्रिया पश्चात मन नपर्ने उत्तेजना दिने हैन, अनि मन नपर्ने उत्तेजना पटक पटक दिने। ल भन्नुहोस् त के हो? ल खराब बानी हटाउनका लागि हैन, बानी विकास गराउनका लागि र असल बानी विकास गर्नका लागि असल व्यवहारको उदाहरण दिने है। बी नम्बर आन्सर 30 नम्बरको। ल परिवर्तित समय र परिवेश अनुसार देशको सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक विकासका लागि नागरिक तयार गर्ने कार्य तलका मध्ये कसले गर्छ? पाठ्यक्रमले, शिक्षा मन्त्रालयले, विद्यालयले, नेपाल सरकारले। ल लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस्, सबै साथीले कमेन्ट गर्नुहोस् ल, फटाफट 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 कमेन्ट गर्नुहोस्। 31, परिवर्तित समय र परिवेश अनुसार देशको सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक विकासका लागि नागरिक कार्य गर्ने काम, नागरिक तयार गर्ने काम कसले गर्छ? कसले गर्ने हो नागरिक तयार गर्ने काम? ल भन्नुहोस्। पक्कै पनि पाठ्यक्रमले गर्ने हो है। पक्कै पनि कसले गर्छ साथी हो? पाठ्यक्रमले गर्ने हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार पाठ्यक्रम विकासका सन्दर्भमा अवलम्बन गरेको सैद्धान्तिक आधारमा कुन पर्दैन? सक्षमता आधारित पाठ्यक्रम विकास, सर्वाङ्गीण बाल विकासको अवधारणा अनुरूप, बाल केन्द्रित, दैनिक जीवनको समस्या समाधानमा आधारित पाठ्यक्रमको विकास। ल भन्नुहोस् त 32 को। हो, यो दैनिक जीवन भन्ने पर्दैन है। दैनिक जीवनको समस्या समाधानमा आधारित पाठ्यक्रम र विकास पर्दैन। शिक्षकले आफ्नो सेवा, शर्त, सुविधा सम्बन्धी विषयमा आफूलाई परेको पिरमर्का, गुनासो, समस्या राख्न पाउने व्यवस्था शिक्षा नियमावलीमा रहेको छ भनेको छ। कहाँ रहेको छ? शिक्षा विकास समन्वय एकाइ प्रमुख होइन, कसकोसँग गुनासो राख्ने भनेको छ? स्थानीय तहको शिक्षा शाखा प्रमुख, गाउँ नगरपालिका प्रमुख, प्रमुख जिल्ला अधिकारी। 33 नम्बरको कमेन्ट गर्नुहोस्। ल, यो शिक्षा नियमावली अनुसार अहिले के छ त भन्दा होइन, शिक्षा नियमावलीमा के व्यवस्था छ त भन्दा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, 33 नम्बरको ए आन्सर। शिक्षा ऐन 2028मा भएको व्यवस्था अनुसार शिक्षाको माध्यम भाषा कुन पर्दैन? शिक्षाको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा, दुवै भाषा। गैर नेपाली नागरिकले नेपालको विद्यालयमा अध्ययन गर्दा अनिवार्य नेपाली विषयको सट्टा अन्य कुनै भाषा। प्राथमिक शिक्षा मातृभाषामा दिने। प्रदेशहरूको प्रदेश भाषा आयोग गठन गरी सिफारिस गरिएको भाषामा शिक्षा दिन सकिने भनेको छ। कुन पर्दैन भनेको छ। कुन पर्दैन होला भन्नुहोस् त? ल हो, यो प्रदेशको कुरा पर्दैन है। प्रदेशहरूले प्रदेश भाषा आयोग गठन गरेर सिफारिस गरिएको भाषामा दिन सक्ने भन्ने पर्दैन। 35मा हेर्नुहोस्, नेपालको राष्ट्रिय गान नेपालको संविधान 2072 को कति अनुसूचीमा राखेको छ? अनुसूची 1, अनुसूची 2, अनुसूची 4, अनुसूची 5। ल भन्नुहोस्। ल अनुसूची 2मा है, अनुसूची 2मा, ठिक छ। अनुसूची 1मा के होला भन्नुहोस् त? झन्डा, नेपालको राष्ट्रिय झन्डा है त, नेपालको राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा सम्झिनु होला। 9वटा अनुसूची छन् होइन, 35 भाग 308 धारा है त, 35 भाग 308 धारा। शिक्षकले शैक्षिक सत्र प्रारम्भ भएको कति दिनभित्र कार्य सम्पादन मूल्याङ्कन फारम भरेर विद्यालयमा दर्ता गराउनु पर्ने व्यवस्था छ? 15, 30, 7 दिन, 45 दिन। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथी, फटाफट कमेन्ट गर्नुहोस् त, कति दिनभित्र ल भन्नुहोस्। 30 दिन है, 30 दिन। जो जो साथीले 30 दिन भन्नुभएको छ मिलाउनु भएको छ। स्थानीय सरकार संविधान 74 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी काम कुन पर्छ भनेको छ? प्रधानाध्यापक व्यवस्था, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, विद्यार्थी मूल्याङ्कन सम्बन्धी ढाँचा, शिक्षकको विभागीय कारवाही। के पर्छ होला गाउँपालिका नगरपालिकाको शिक्षा अन्तर्गत भनेको बी नम्बर हुन्छ, तपाईँले बी नम्बर भन्नुहोला है, विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। कम्प्युटरको कोडलाई RETUMPMOC ले जनाइन्छ भने ल्यापटपलाई के जनाइन्छ? ल्यापटपलाई हेर्नुहोस् त, यो के छ, यो हेर्नुहोस्, यता COMPUTER कम्प्युटरलाई यताबाट आयो क्या, RETUPMOC त्यही आयो, RETUPMOC त्यही आयो हेर्नुहोस् त। त्यसो भए यसलाई पनि के गर्ने त भन्दा ल्यापटपलाई LAPTOP छ, POTA होइन, POTPAL POTPAL POTPAL। ल हेर्नुहोस् त, ए नम्बर 38 को ए। ल समूहमा नमिल्ने कुनो ऋग्वेद, यजुर्वेद, सामवेद, धनुर्वेद भनेको छ, कुनो नमिल्ने भन्नुहोस् त। ल यिनी सबै वेद हुन् होइन, मुख्य वेद ऋग्वेद, यजुर्वेद, सामवेद, तर धनुर्वेद भनेको के हो त भन्दा उपवेद हो है, ठिक छ। अरू सबै मुख्य हुन्।
त्यो भनेको के हो त भन्दा उपभेद हो। यो कुरा जान्नु होला है त। क्यान्नीको अर्थ के हो भन्दा ह्यान्डसम। ल 40 नम्बरमा क्यान्नीको के हो त भन्दा ह्यान्डसम हो। Which of the following is not the anagram of the body parts है, बडी पार्ट्सको एनाग्राम कुन होइन भनेको छ, ल भन्नुहोस् त। ल बी नम्बर है त, के हुन्छ भन्नुहोस् त? FINGER finger हुन्छ बी नम्बरमा। बी नम्बरमा के हुन्छ? फिङ्गर हुन्छ, FINGER। FINGER finger हुन्छ। 42को 1 4 9 16 25 36 छ, तपाईँले सक्नुहुन्छ हेर्नु होला। यो यसलाई कसरी गर्ने भन्दा 1 हेर्नुहोस् है, 42को 1 4 9 16 25 36 छ, 1को स्क्वायर, यो 2को स्क्वायर, यो 3को स्क्वायर, यो 4को स्क्वायर, यो 5को स्क्वायर, अब 6को स्क्वायर, 6को स्क्वायर 36, अब 7को स्क्वायर 49। यसको आन्सर 42को आन्सर 49। विद्यार्थीले प्राप्त गरेको उपलब्धिको लेखाजोखा गरी निर्णय गर्ने प्रक्रियालाई के भनिन्छ? निर्णय गर्ने प्रक्रिया हेर्नुहोस् है, ल हेर्नुहोस् त, निर्णय गर्ने प्रक्रियालाई के भनिन्छ ल भन्नुहोस्। लेखाजोखा गरेर निर्णय गर्ने प्रक्रियालाई के भनिन्छ ल, ल फटाफट लेख्नुहोस् त। ल निर्णय गर्ने भनेको इभ्यालुएसन है त, मूल्याङ्कन हो। तल दिएका मध्ये कुन आयोगको प्रतिवेदनले विद्यालयमा अध्ययन र सबै शिक्षकलाई अध्यापनअनुमतिपत्र सिफारिस गरेको हो? उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग, राष्ट्रिय शिक्षा आयोग, राष्ट्रिय शिक्षा योजना आयोग, माथिका सबै। ल भन्नुहोस् त कुनले हो? ल कमेन्ट गर्नुहोस् फटाफट है। 44को ए भन्नुभएको छ, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले है, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले है त। अनि माथिका सबै आएर फेरि माथिका सबै हुन्न, यो हो यसको आन्सर। पेसागत समस्या समाधान गर्न स्वयं पेसाकर्मी संलग्न हुनुपर्ने परियोजना कुन हो? पेसागत समस्या समाधान गर्न स्वयं पेसाकर्मी नै संलग्न हुनुपर्ने। नतिजा विश्लेषण, मामला अध्ययन, पुस्तक समीक्षा, कार्यमूलक अनुसन्धान। ल लेख्नुहोस्। ल पेसाकर्मीद्वारा नै गर्ने भनेको के हो त भन्दा कार्यमूलक अनुसन्धान है। राष्ट्रिय साइबर सुरक्षा नीति 73 अनुसार बाल अनलाइन सुरक्षा कार्य समूहको अध्यक्ष को हुन्छ? शिक्षा मन्त्री, सूचना तथा सञ्चार मन्त्री, महिला बालबालिका तथा समाज कल्याण मन्त्री, शिक्षा सचिव को हुन्छ लेख्नुहोस्। ल पक्कै पनि बाल अनलाइन सुरक्षा कार्य समूहको को हुन्छ भन्दा महिला बालबालिका तथा समाज कल्याण मन्त्री है, महिला बालबालिका तथा समाज कल्याण मन्त्री भनेर साथीहरूले जान्ने। 47 मा जानुहोस्। राष्ट्रिय सुरक्षा नीति 73 कसले तयार पारेको हो? नेपाल सरकार, सूचना तथा सञ्चार मन्त्रालय, सूचना विभाग र नेपाल दूरसञ्चार प्राधिकरण। कसले होला? ल कसले भन्नुहोस् त साथी हो, कसले? नेपाल दूरसञ्चार। स्वीकृत कहिले भयो भन्छ? 2073मा है, 73मा साउनमा है त, 2073 साउनमा हो स्वीकृत। नेपालमा सबभन्दा कम हुने साइबर अपराध तलका मध्ये कुन हो? Cyber bullying, cyber hacking, cyber blackmail, cyber fraud. कुन हो भन्नुहोस् त सबभन्दा कम हुने? ल साइबर ह्याकिङ है त, ठिक छ। 48को साइबर ह्याकिङ, 48को साइबर ह्याकिङ है। नेपालमा विद्युतीय कारोबार नियमावली 64 कहिले जारी भयो? 64 4 31, 64 5 31, 64 6 31, 64 7 31। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। ल यो कहिले भन्दा 2064 साल 4 महिना 21 है, यो जान्नु होला। माइक्रोसफ्ट वर्डको होम ट्याबमा तलका मध्ये कुन अप्सन पर्दैन? Pages, font, प्याराग्राफ र क्लिपबोर्ड। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस् साथीहरू, कुन पर्दैन? ल ए नम्बर पर्दैन। ल जो साथीले ए भन्नुभयो, मिलाउनु भयो, तपाईँहरूलाई बधाई छ। अब साथीहरूले यहाँ हेर्ने है, अब तपाईँहरूको निम्न माध्यमिक तहको विज्ञापन पनि खुल्दैछ है, धेरै ढिलो छैन हैन, निम्न माध्यमिकको पनि खुल्दैछ, माध्यमिक तहको परीक्षा आउँदैछ। त्यसै गरी चाहिँ अब हाम्रो टाइम टेबल अनुसार प्रावि पनि खुल्ला सम्भावना छ हैन, खुल्न सक्छ। त्यो कारणले गर्दा साथीहरू अध्यापन अनुमति पत्र पनि खुल्छ। त्यो भएर तयारीलाई मजबुत बनाउने, कक्षाहरू धमाधम भइरहेछन्, साथीहरूले हेर्ने र जोइन हुने है, ठिक छ। अत्यन्तै कम शुल्कमा साथीहरूलाई यहाँ हेर्नु होला है, होइन? ए हेर्नुहोस् त, द्वितीय पत्र होइन मात्रै पढ्ने भए 2000, पहिलो पत्र पढ्ने भए 2000। ल हेर्नुहोस् है त, छुटसहित छ। त्यो कारणले गर्दा साथीहरू हेर्नुहोला। आजको क्लासमा कस्तो लाग्यो साथीहरूलाई र कति नम्बर आयो लेख्नु होला है। ल ल ओके, सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले गुरु मन्त्रको पेजलाई अनिवार्य फलो गर्ने, सेयर गर्ने गर्नुहोला र त्यहाँबाट परीक्षा दिने र दैनिक रूपमा 5:45मा तपाईँ यता जुट्ने गर्नुहोला है त। ल thank you साथीहरू, सबैलाई धन्यवाद है त। Thank you.